यो गएको 5 जुनदेखि 8 जुनसम्म रुसमा एउटा महाकुम्भ मेला भयो, आर्थिक सम्मेलन। रुसले 27 वर्ष अगाडिदेखि सेन्ट पिटर्सबर्गमा, जो रुसको पुरानो राजधानी हो, एउटा आर्थिक सम्मेलन गर्दै आएको छ। संसारभरिका देशहरू बोलाउँछ। Saint Petersburg International Economic Forum नामको त्यो मञ्चले अब यही चाहिँ जुन 5 देखि 8 सम्म एउटा सम्मेलन आयोजना गर्यो। त्यसको उद्देश्य के हो भन्छ भने संसारका सबै देशहरूलाई एक ठाउँमा ल्याएर व्यापार, लगानी, उत्पादन अथवा सबै क्षेत्रमा उत्पादन, निर्माण, व्यापार सबै क्षेत्रमा लगानी, एक आपसमा लगानी गर्ने, सहकार्य गर्ने एउटा बाटो खोल्छ, छलफलका एजेन्डाहरू तयार पारिदिन्छ। अब यसको एउटा पाटोको विषयमा मैले चर्चा गर्न खोजेको। यसको तस्बिर यति विशाल, यति भीमकाय देखियो नि, जस्तो अहिले तपाईँ हामीले यो पश्चिमाहरूको स्याल भुइँया, नेपालभित्रका यिनी मच्छर, पश्चिमा आइएनजिओ एनजिओ जर्ज सोरोसका अलिकति पैसा टापटिप्प पार्ने, दुई चार सुका टापटिप्प पार्ने यहाँका कथित पत्रकारहरूका यिनी समाचार हेर्ने हो भने रुस त ठुलो अलगावमा, आइसोलेसनमा छ, विश्व समुदायबाट आइसोलेटेड। यिनको लेखाइ देख्नुहुन्छ अहिले उत्तर कोरिया आइसोलेटेड, चीन आइसोलेटेड। यिनले विश्व समुदाय भनेको अमेरिका र पश्चिमी युरोपका 3-4 देशलाई यिनले विश्व समुदाय भन्छन्, जसले संसारको जनसङ्ख्या र भूगोलकै पनि 2-4% भन्दा बढी प्रतिनिधित्व गर्दैन। जनसङ्ख्याको त मलाई लाग्छ पश्चिमी युरोप र अमेरिकाको भने 10% पनि प्रतिनिधित्व गर्दैन, त्यसलाई यिनले विश्व समुदाय भन्छन्, किन यिनी तिनीबाट खाएका मान्छे। तर अहिले यो सेन्ट पिटर्सबर्ग इकोनोमिक फोरमको जुन सम्मेलन 27औं सम्मेलन देखियो, त्यसले मलाई लाग्छ संसारको एउटा हेराइ पूर्ण रूपमा परिवर्तन गर्यो, बदलिदियो। पुटिनले सम्बोधन गरे, धेरै पटक सम्बोधन गरे, उनले अन्तर्राष्ट्रिय मिडियालाई सम्बोधन गरे, उद्घाटनमा सम्बोधन गरे, विभिन्न संस्था र व्यक्तिहरूसँगको अन्तर्संवादमा उनले आफ्नो कुरो राखे, धेरै कुरो राखे। र अब यसले के देखायो भन्छ भने पुटिनको ओजन र रुसको शान अहिलेको समकालीन दुनियाँमा कति माथि गइसकेको रहेछ र यिनलाई अधिनायकवादी भन्ने, रुसलाई अटोक्रेसी भन्ने र रुस चाहिँ अलगावमा छ भन्ने यिनी निम्छराहरू, यिनी सुकेनासले मर्न थालेका मान्छेहरूको हालत के भइसकेको रहेछ, त्यसको एउटा तस्बिर स्पष्ट रूपमा बाहिर आयो। मैले एक दुईटा दुई तिनवटा शीर्षकमा फरक फरक, मैले धेरै लामो होइन, त्यसको विवरण तस्बिर बुझ्न सजिलो होस् भनेर मैले त्यो सेन्ट पिटर्सबर्गको त्यो आर्थिक मञ्चको सम्मेलनको मैले केही कुराहरू यहाँ चाहिँ तपाईँहरूसँग राख्न खोजिरहेको छु। अब यसले आर्थिक मोर्चामा विश्व डरलाग्दो ढङ्गले ध्रुवीकृत भयो भन्ने देखायो। यसले आर्थिक मोर्चामा, राजनीतिक मोर्चा र सामरिक मोर्चा त हामी हेर्दै नै आएको थियौँ, लडाइँहरू हेर्दै आएको थियौँ। आर्थिक मोर्चामा जबरजस्त ध्रुवीकरण सुरु भयो। नम्बर 1, G7 नामको जो एउटा साम्राज्यवादी मण्डली छ, जसले चाहिँ आर्थिक रूपमा संसारका देशहरूलाई साह्रै पीडा दियो लामो समयसम्म, त्यो सुकेनाश भएर मर्न थालिसक्यो। अब यो सेन्ट पिटर्सबर्ग र अझ त्यसमा ब्रिक्स जोड्ने हो भने त अब यसका अगाडि आउँदाखेरि त त्यसको त त्यो स्वरूपै पनि देखिन्न कि भन्ने स्थिति आयो, होइन? विश्वका देशहरूले रेस्पोन्स गर्ने कोणबाट, होइन, त्यसलाई आत्मसात गर्ने अथवा त्यसलाई चाहिँ महत्त्व दिने कोणबाट G7 को औचित्य अब लगभग समाप्त भयो कि भन्ने देखिन्छ। त्यसपछि यो अर्को यो सेन्ट पिटर्सबर्ग यो विशुद्ध आर्थिक मञ्च हो। यस्तै पश्चिमा माफियाहरूको एउटा मञ्च छ, विश्व आर्थिक मञ्च, वर्ल्ड इकोनोमिक फोरम। क्लाउस स्वाब भन्ने एउटा जर्मनको माफिया छ। त्यही ग्याङभित्र बिल गेट्सहरू छन्, त्यहीभित्र जर्ज सोरोसहरू छन्, कुख्यात मानवता विरोधी अपराधीहरूको एउटा मञ्च छ। अब त्यसको र यो सेन्ट पिटर्सबर्ग इकोनोमिक फोरमको तुलना पनि भयो, त्यहाँ थुप्रै बहस पनि भयो। र पश्चिमाहरूले विशेष गरेर जो रुस विरोधी देशमा बस्छन्, रुस विरोधी न्यारेटिभमा चाहिँ तपाईँको बाँच्दै आएका हुन्, उनीहरूले तुलना गरे, बडो राम्रोसँग चाहिँ चिरफार गरे। विश्व आर्थिक मञ्च के हो, त्यसपछि रुसको सेन्ट पिटर्सबर्ग एउटा अन्तर्राष्ट्रिय आर्थिक मञ्च के हो, होइन? अब त्यो विश्व आर्थिक मञ्चप्रति तीव्र घृणा त्यहाँ देख्यो, अत्यन्तै ठुलो घृणा त्यहाँ के अमेरिकनहरूले कुरा राखे। अर्को चाहिँ यसले के देख्यो हुन्छ भने अब व्यवहार बजार व्यवस्था पनि नयाँ उदायो भन्ने देखायो, होइन? किन त्यसका सिद्धान्त पनि बदलिए। जो पश्चिमहरूले डोमिनेट गरेको जो बजार व्यवस्था छ, अहिलेको रुस र चिनको पहलमा सुरु भएको बजार व्यवस्था पनि बेग्लै छ, त्यसका नियम बेग्लै छन्, मान्यता बेग्लै छन्, मूल्य बेग्लै छन्।
र एउटा नयाँ खालको बजार व्यवस्थाको उदय पनि भयो। त्यो महाकुम्भ जमघटले एउटा दुनियाँमा संसारमा अर्को ठुलो एउटा बजार खडा भयो भन्ने पनि देखायो, नयाँ अर्थतन्त्र पनि सुरु भएको देखायो र सबैका लागि भलाइ त्यहाँ अभिव्यक्ति आयो। यो मेरो भनाइ होइन, जस्तो अमेरिकनहरूको भनाइ हो भने सबैका निम्ति भलाइ, सबै मिलेर सहकार्य गर्ने दिशामा यो चाहिँ जो सम्मेलन हो यो महत्त्वपूर्ण खुट्किलो हो आदि इत्यादि। यसका केही नयाँ विशेषताहरूको विषयमा त्यहाँ धेरै चर्चा भए। अब एजेन्डा मैले किन यसको धेरै ठुलो महत्त्व छ, विशेष गरेर संसारमा यत्रो भूराजनीतिक द्वन्द्व अगाडि बढिरहेको र त्यो उत्कर्षमा जान थालिसकेको अवस्थामा अब मैले एजेन्डाहरू भन्छु। त्यहाँ के एजेन्डा स्पुतनिकका अनुसार जस्तो एउटा एजेन्डा उदयमान विश्व केन्द्रकाहरूका सन्दर्भमा बहुध्रुवीयता, जस्तो अहिले विश्वमा धेरै केन्द्रहरू उदाइरहेछन्, जस्तो आसियान एउटा केन्द्र, ब्रिक्स अर्को केन्द्र, अफ्रिका अर्को केन्द्र, ल्याटिन अमेरिका अर्को केन्द्र, मध्यपूर्व अर्को केन्द्र, युरेसिया अर्को केन्द्र आदि इत्यादि हैन। हिजो के थियो भन्छ भने अमेरिका भन्ने मात्रै थियो, अथवा चाहिँ त्यसलाई अलिकति विस्तृत रूपमा भन्दाखेरि ट्रान्स एटलान्टिक चाहिँ तपाईँको गठबन्धन अथवा चाहिँ पश्चिम युरोप र अमेरिका नै संसारको केन्द्र हो भन्ने थियो। अहिले चाहिँ दर्जनौँ झन्डै दर्जन केन्द्र पुगिसके। अब अमेरिकाको प्रभुत्व समाप्त भइसक्यो। कसैले पनि हिजो जस्तो अमेरिकाले नेटोले जे आदेश दियो अथवा युरोप र अमेरिकाले जे निर्णय गरे त्यो सबै मान्छन् भन्ने स्थिति अब चाहिँ रहेन। अब यो जो संसार चाहिँ बहुध्रुवीय चाहिँ तपाईँको उसमा खण्ड खण्ड भएर गयो, यो सन्दर्भमा यो जो यथार्थता देखा पर्यो, यो सन्दर्भमा बहुध्रुवीयको महत्त्व त्यसको महत्त्व के हो भन्ने विषयमा एउटा एजेन्डा थियो। दोस्रो चाहिँ दिगो विकासका लागि सरकार, निजी संस्था र समाजका बिचमा तादात्म्यता, यो महत्त्वपूर्ण चाहिँ एजेन्डा हो। जस्तो दिगो विकास, जस्तो साम्राज्यवादी माफियाले के भन्छ भने उनले लगानी गर्ने लुट्ने अधिकतम रूपमा कमाउने भनेको दिगो विकास भन्छ उनीहरू, होइन, उनलाई लुटले दिगो विकास भन्छ। तर अहिले रुसीहरूले बहसमा छालेको एउटा एजेन्डा दिगो विकासको निम्ति तिनवटा तत्त्वहरू सँगै जोडिएर जान आवश्यक छ, मिलेर आवश्यक छ। त्यसमा एउटा सरकारी पक्ष, कुनै पनि देशको सरकारी पक्ष, अर्को चाहिँ व्यवसायी, व्यापारी, लगानीकर्ता अथवा निजी क्षेत्र भनौँ न, निजी क्षेत्र, र त्यसमा तेस्रो योभन्दा महत्त्वपूर्ण कुरा समाज भनेका छन्। अब दिगो तपाईँको दिगो विकासमा अहिले चाहिँ रुसीहरूले समाजलाई जोडे, यो महत्त्वपूर्ण कुरा छ, होइन। किन यहाँ समाजको नाम त कसरी लिने, कसले लिने? अहिलेसम्म हाम्रो देशमा हेरौँ नि अपराधी लुटेराहरू, होइन, तपाईँको विकासको कुरा गर्दाखेरि न मान्छेको नाम न चाहिँ समाजको नाम, होइन, निजी क्षेत्र भन्छ नि, माफियाहरूको कुरा मात्रै छ। अब यसका विकल्पमा कसरी दिगो विकासलाई समाजसँग जोडेर लैजाने, त्यसको भूमिका पनि खोज्ने भन्ने एउटा एजेन्डा थियो। यो नयाँ दुनियाँको विकासको कोणबाट यो साह्रै महत्त्वपूर्ण एजेन्डा हो। अब त्यसपछि रुसले प्रस्तुत गरेका केही कार्यपत्र थिए छलफलको निम्ति। उसले प्रस्तुत गर्ने जस्तो यिनी मैले माथि भनेका त अरू विभिन्न देशहरूलाई जिम्मा दिएका थिए, होइन। रुसले प्रस्तुत गरेका कार्यपत्रमा बहुध्रुवीय विश्व अर्थतन्त्रतिरको सङ्क्रमण, कसरी संसारको अर्थतन्त्र पनि बहुध्रुवीय हुँदै गएको छ। अर्थात् यसको मतलब के हुन्छ भने अबको संसारको अर्थतन्त्र सबै ठाउँमा एउटै मोडेल एउटै स्वरूपको हुँदैन। जसरी राजनीतिक रूपमा धेरै ध्रुवहरू बने, अर्थतन्त्रको ढाँचा र स्वरूप पनि बहुध्रुवीय नै हुन्छ, होइन। एउटा अर्को व्यापार गर्लान् सबैसँग, आफूसँग भएका दिने नभएका लिने, त्यो त संसारभरि चल्ने कुरा भयो। तर आफ्नो ठाउँको अर्थतन्त्रको ढाँचा के हो भन्ने कुरा जति ध्रुव छ त्यो अनुसार बहुध्रुवीय हुने भयो। जस्तो मध्यपूर्वको अर्थतन्त्रको ढाँचा जस्तो होला, त्यो चाहिँ दक्षिण एसियाको ढाँचा हुन सक्दैन, किन उत्पादन फरक छ, उपभोग गर्ने तरिका फरक छ, प्रवृत्ति फरक छ। त्यसकारणले यसलाई आत्मसात गर्नुपर्छ भन्ने रुसले ल्यायो। जसरी विश्वको राजनीति बहुध्रुवीय भएर गयो, शक्ति सन्तुलन, त्यसै गरी अर्थतन्त्र पनि बहुध्रुवीय दिशातिर गइरहेको छ। यसको दोस्रो रुसीको चाहिँ रुसीहरूको दोस्रो प्रस्ताव। त्यसपछि तेस्रो चाहिँ रुसको राज्यका प्राथमिकताका रूपमा स्वस्थ समाज, परम्परागत मूल्यहरू र सामाजिक विकास। कति जबरजस्त चाहिँ एजेन्डा छ। जस्तो के भन्छ रुसको नयाँ आर्थिक चक्रका माने उनले मूल्य चाहिँ तपाईँको जस्तो उसबाट माने आर्थिक विकासको पाटोभित्र उनले के राखे, उनका परम्परागत मूल्यहरू, स्वस्थ समाज, सामाजिक नैतिकता, सबै चिजलाई चाहिँ तपाईँको त्यो अर्थतन्त्रसँग जोडेर ल्याए। किन मान्छे उपभोक्तावादी मात्रै बन्न सक्दैन, किन मान्छे भोगवादी मात्रै बन्न सक्दैन? आर्थिक विकासको कुरा गर्दा, बजारको कुरा गर्दा, मालको कुरा गर्दा किन चाहिँ समाजलाई हेरिनुपर्छ?
उसको अस्तित्वलाई हेरिनुपर्छ, मूल्यहरूलाई हेर्नुपर्छ, आचरणलाई हेर्नुपर्छ। यो ठुलो लडाइँ हो, पश्चिमा जगतसँगको यो ठुलो लडाइँ हो। यो एजेन्डा पनि रुसले आफ्नो चाहिँ कार्यपत्र प्रस्तुत गरेर छलफल गरायो। अब यो सबै चिज रुसले प्रस्तुत गर्यो। यसमा चाहिँ अमेरिकाका भूतपूर्व स्टेट डिपार्टमेन्ट एनालिस्ट भनेको छ, विश्लेषक हुन्, स्कट बेनेटले धेरै लामो कुरा गरे, तर त्यसमा एउटा महत्त्वपूर्ण कुरा उनलाई सोधिएको थियो त्यहाँ एउटा दोहोरो संवादमा उनलाई सोधिएको थियो। आफ्नो कुरा राखिसकेपछि विश्व आर्थिक मञ्च र EPIEF भनेको तपाईँको Saint Petersburg International Economic Forum हैन, यिनको तुलना कसरी गर्नुहुन्छ भनी सोधेको थियो। उनले भने यसको तुलनै हुँदैन भने। अब विश्व आर्थिक मञ्च जो क्लाउस स्वाब जो जर्मनीको माफिया उसको नेतृत्वमा छ, त्यो भनेको पुरै अमानवीय, मान्छेलाई अमानवीयकरण गर्ने, अपराधी, नैतिकता मास्ने, मूल्य मास्ने, संस्कार मान्ने, धर्म मास्ने, सभ्यता मास्ने साह्रै घृणित अपराधीहरूको जत्था हो त्यो विश्व आर्थिक मञ्च। अब रुसको सेन्ट पिटर्सबर्ग जो आर्थिक मञ्च छ, यो भनेको सभ्यताका गौरवहरू, देशका गौरवहरू, आफ्नो सार्वभौम सत्ता, आफ्ना मूल्य मान्यता, आफ्ना नैतिकता, आफ्ना जीवन पद्धतिको बचाउको कुरा गर्ने, त्यसको बखान गर्ने, वर्णन गर्ने संस्था हो। काहीँ पनि एकरूपता छैन, कसरी तुलना गर्ने? दुईटा उल्टा चिज हो। यस्तो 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 चिजले धेरै प्रश्रय पायो अहिलेको त्यो चाहिँ अन्तर्राष्ट्रिय सम्मेलनमा। अब त्यसमा अर्को चाहिँ जस्तो छलफलका एजेन्डामा को को सामेल थिए, द्विपक्षीय बहुपक्षीय धेरै खालका पात्रहरू थिए, जस्तो युरेसियन देशहरू। युरेसियन भनेको अब अहिलेको भाष्यअनुसार रुस, एसिया क्षेत्रको रुसदेखि लिएर अब चीनसम्मको सबै भूभागलाई युरेसिया भन्छ अहिले। त्यो हिसाबले हामी पनि युरेसिया, युरोप र एसिया होइन, आधा युरोप र एसियाको भागमै पऱ्यौँ। त्यसपछि आसियान देशहरू, जस्तो पूर्व चाहिँ एसियामा जो आसियान, दक्षिण चीन सागरको वरिपरि रहेका आसियान देशहरू छन्, त्यो सङ्गठन पनि थियो, आसियान सङ्गठन थियो। त्यसपछि तपाईँको रुस अफ्रिका वार्ताहरू, युरेसियन देशहरू बिचमा, आसियान देशहरू बिचमा, रुस र युरेसियन देशहरू, रुस र आसियान देशहरू, अथवा रुस र अफ्रिका, रुस र ल्याटिन अमेरिका, रुस र चीन, रुस दक्षिण अफ्रिका, अफ्रिका र अन्य द्विपक्षीय संवादहरू, अरू देश देशका जसलाई जोसँग सम्झौता गर्न मन लाग्छ, यिनको बिचमा व्यापक रूपमा व्यापारिक र लगानी सम्बन्धी ठुलो चाहिँ तपाईँको छलफल र बहस भयो। अब सम्झौता अन्तिममा, त्यसपछि म अन्तिमतिर जान्छु। उपस्थिति 139, यो रुसी आँकडा हो है, यो स्पुतनिकको चाहिँ आँकडा हो। 139 देशका 21,300 मानिसहरूको उपस्थिति, व्यापारी सहित होइन, राजनीतिक विश्लेषकहरू, अब विभिन्न खालका विज्ञहरू, व्यापारीहरू, सौदाबाजी गर्ने मान्छेहरू, 21,003 जना 300 मान्छेहरूको उपस्थिति आफै सोच्नुहोस् होइन। त्यही भएर यसले महाकुम्भ भनेको मैले। यसमा चाहिँ यो 3 दिनको छलफल, अब 3-4 दिनको छलफलमा 980वटा सम्झौता भए, तासको समाचार हो, 980वटा सम्झौता भए। सम्झौताको कुल रकम 71.87 अर्ब डलर, अथवा सबै देश द्विपक्षीय बहुपक्षीय जो सम्झौता भए, लगानीका होलान्, व्यापारका होलान्, लगानीका भनौँ न, 21.7 अथवा 21 अर्ब 87 करोड डलर बराबरका सम्झौताहरू 980वटा सम्झौता भए। यतिले के देखाउँछ भन्छ भने रुसलाई जतिसुकै मिनिमाइज गरून्, रुस एक्लै G7 भन्दा ठुलो चाहिँ खेलाडी भएर निस्किसक्यो भन्ने कुरा यतिले देखाउँछ होइन। एउटा कुरा 139 देश आएका छन्, 980वटा सम्झौता भएका छन् र त्यसको रकम चाहिँ, सम्झौताको रकम चाहिँ झन्डै 42 अर्ब डलर छ। भनेपछि अब यिनी फासिस्ट साम्राज्यवादीहरूले रुस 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 जति कराए पनि न कसैले सुन्ने न यिनको कुरोमाथि कसैले विश्वास गर्ने अवस्था तपाईँको देखियो यो फोरमपछि। किन यो त युक्रेन द्वन्द्व भइसकेपछि पश्चिमाहरूले रुसका विरुद्धमा यत्रो चाहिँ तपाईँको एउटा चाहिँ मान्यता स्थापित गर्न खोजिरहेको अवस्थामा यो हालत छ यिनीहरूको। अब त्यसमा अमेरिकनहरू बोले, मैले अरूको धेरै महत्त्व संसारभरिबाट बोले, मैले तिनको सबैको नाम लिएन, किन रुस बढी अमेरिकासँगै भिडिरहेछ, अमेरिकासँग भिडिरहेका हुनाले त्यहाँ अमेरिकनहरूको भूमिका के भयो यो धेरै मान्छेलाई चासो हुनसक्छ अथवा महत्त्व हुनसक्छ। त्यसमा अमेरिकनहरू धेरै आए होइन, र बहसमा सबभन्दा ठुलो सक्रियता पनि अमेरिकनहरूको भयो। त्यसमा अमेरिकाको विदेश मन्त्रालयका एउटा विभागका एनालिस्ट पहिले स्कट बेनेट, अब अमेरिकाको पूर्व जलसेनाका अधिकारी र संयुक्त राष्ट्रसङ्घको हतियार निरीक्षण टिमका पूर्व सदस्य स्कट रिटर, बाइडेनको स्टाफको रूपमा काम गरिसकेकी तारा रिड, ज्याक्सन हेङ्कल, यिनी टिप्पणीकार हुन्, राजनीतिक टिप्पणीकार हुन्। त्यसपछि अस्ट्रिया, अब नेटोको वरिपरि भएका अथवा चाहिँ नेटो ब्लकका वरिपरि भएका अस्ट्रियाका चाहिँ विदेश मन्त्री जो अमेरिकाका विरुद्धमा मुख्य रूपमा बोले सबै, र त्यसमा एउटा चाखलाग्दो एउटा उपस्थिति त्यहाँ देखियो। रुसी मिडियाहरूले पनि अलिकति महत्त्व दिए। बिस्मार्कका वंशज होइन, जो बिस्मार्क भनेको जर्मनीको एकीकरण गर्ने एकजना पात्र हुन्, ऐतिहासिक पात्र हुन्। अहिलेको जर्मनलाई यति विशाल बनाएको बिस्मार्कले हो। उनका वंशज, उनका सन्तान का एकजना व्यक्ति पनि आएथे। उनले पनि पश्चिमाहरूको निन्दा गरे, रुसको समर्थन गर्दै उनले निन्दा गरे र उनले के भने भन्छ भने युक्रेनको मुद्दालाई लिएर जर्मनीले जुन रुसप्रति नीति बनाएको छ नि, आम जर्मनीहरू यसको पक्षमा सहमत छैनन्। यो राज्यको सत्तामा बस्नेहरूको काम हो। जर्मनीहरू यसमा सहमति जर्मनीहरूको छैन। उनी खुलेर तपाईँको बोले। र रुस अहिलेको युक्रेन द्वन्द्वको 2 वर्षपछि रुस चाहिँ एउटा ठुलो मिलिटरी शक्ति मात्रै होइन, आर्थिक विकासको कोणबाट विश्वको रोल मोडेल बनिसकेको कुरा पनि त्यहाँ व्यापक रूपमा उठ्यो र त्यो सत्य बन्यो। त्यो रोल मोडेल भनेको के हो भन्छ भने पहिलो त एजेन्डा हामीले हेऱ्यौँ, यो एउटा रोल मोडेल। जस्तो उसले दिएको विकासलाई कहाँसँग जोड्यो? समाजसँग जोड्यो होइन, अथवा मान्छेको स्वस्थ जीवनसँग जोड्यो, सामाजिक मूल्य मान्यतासँग जोड्यो, संस्कृतिसँग जोड्यो, सारा चिजसँग जोडेर मात्रै हामीले अर्थतन्त्रको कुरा गर्नुपर्छ। यो एउटा नयाँ दृष्टिकोण हो। यो उत्पादन मात्रै छैन त्यहाँ होइन, उत्पादन र बेच्ने कुरा मात्रै छैन, त्यो उत्पादनबाट समाजलाई, नैतिकतालाई, मूल्यतालाई, मान्यतालाई, सामाजिक चाहिँ आचरणहरूलाई के असर गर्छ भन्ने कुरा पनि छ। यो एउटा नयाँ मोडेल हो। दोस्रो म तपाईँहरूलाई कुराहरू, युक्रेन द्वन्द्वको दौरानमा यत्रो खर्च, 2.25 वर्ष भयो, यत्रो खर्च, पश्चिमाहरूको यत्रो शक्ति लागेको छ, सारा नेटो सदस्यहरूले सघाइरहेका छन्, पैसा दिएका छन्, हतियार गरेका छन्, यत्रो लडाइँ। तर यो लडाइँको बिचमा युक्रेन अर्थतन्त्र गिरेन, न त्यसको उत्पादनको वृद्धि दर घट्यो। जस्तो चाहिँ जिडिपी जो वृद्धि दर हो नि, त्यो पहिलेको भन्दा बढ्दै गएको छ र 5% पुर्याउँदैछ रुसले अब उत्पादन वृद्धि दर, जबकि पश्चिमाहरूको अर्थतन्त्र सिद्धिएर चाहिँ डुब्नै लागिसक्यो, माइनसमा छ, कोही पनि उँभो लागेको छैन। त्यति मात्र होइन, यो बेला युद्धकै बिचमा रुस चौथो ठुलो अर्थतन्त्र बन्यो दुनियाँको पिपिपीका आधारमा। जिडिपी र त्यो जिडिपीको अर्को एउटा मानक बनाएको छन् नि पिपिपी भन्ने, त्यो खर्च गर्ने क्षमताका आधारमा त्यो देशको मान्छेले वर्षभरिमा कति खर्च गर्न सक्छ, कहिले बढी कहिले कम, कति खर्च गर्ने सामर्थ्य छ, त्यसको आधारमा उनले एउटा अर्थतन्त्रको मापदण्ड, त्यसमा चाहिँ रुस चौथो नम्बरमा पुगिसक्यो र युरोपको सबभन्दा ठुलो अर्थतन्त्र बन्यो जर्मनीलाई पछालेर। हो, यो रोल मोडेल हो। कसरी बन्यो? सामान्यतः मान्छेले बुझ्ने के हुन्छ भने युद्ध न उसले हतियार बेचेको छ अमेरिकाको जस्तो, अर्कालाई लडाएर त धन्दा हुन्छ नि, त्यो धन्दा पनि गरेको छैन, आफ्नो निम्ति उत्पादन लडेको छ। त यत्रो युद्धमा पनि लडेको छ, खर्च पनि भएको छ, अर्थतन्त्र चाहिँ दिन 2 गुणा रात 2 गुणा बढिरहेको छ। किन? उसले एउटा नयाँ भिजन ल्यायो, रोल मोडेल हो त्यो। के ल्यायो त भन्छ भने अब राजनीति जस्तो त्यो मैले तिनवटा कोणबाट हेर्छु। राजनीतिक सम्पर्क सम्बन्धको हिसाबले संसारव्यापी भयो रुस। जहाँ रुस थिएन त्यहाँ गयो, गएन मात्रै कि सिङ्गो किताब पल्टाइदियो एकहोरो रूपमा। जस्तो सिङ्गो अफ्रिका चाहिँ तपाईँको ढल्क्यो रुससँग अहिले, जुन युक्रेन द्वन्द्व अगाडि थिएन, मान्छेले कल्पनै गर्दैन थियो। अहिले एकाध देश छोडेर सिङ्गो अफ्रिका रुससँग छ, ल्याटिन अमेरिका त्यही हालत छ, एसिया त्यही छ। यो राजनीतिक ध्रुवीकरण, राजनीतिक रूपमा रुस चाहिँ प्रभावको हिसाबले एक छत्र एक छत्र जस्तै देखिन्छ अहिले, प्रभावको हिसाबले, राजनीतिक प्रभावको हिसाबले उसको सफलता। मैले रोल मोडेलको कुरा गरिरहेको छु। अब सामरिक क्षेत्र हेरौँ, नेटोलाई पराजित गर्यो गर्यो, युक्रेनमा नेटोको सिङ्गो चाहिँ शक्तिले पनि रुससँग अब नसक्ने भयो, उनले चाहिँ स्वीकार पनि गरे होइन, रुसको सामना गर्न सक्ने हालतमा अब उनीहरू छैनन्। त्यो मात्र होइन, संसारका धेरै देशलाई आफ्नो सुरक्षा नेटवर्कभित्र पनि ल्याउन सफल भयो। जस्तो अफ्रिका, क्यारिबियन देशहरू, यो उत्तरी र दक्षिण अमेरिकाका बिचका चाहिँ क्यारिबियन देशहरू जस्तो निकारागुवा, होन्डुरस होइन, जस्तो क्युबा, अब केही हदसम्म यही ढङ्गको निकटता मेक्सिको, एउटा चाहिँ आफ्नो सामरिक सम्बन्ध पनि बढाउन सफल भयो, युद्धमा चाहिँ पश्चिमाहरूलाई चाहिँ जोत्न तल पार्न पनि सफल भयो। र आर्थिक कोणबाट मैले अघि नै भने युद्धका बिचमा युरोपको सबभन्दा ठुलो अर्थतन्त्र बन्यो जर्मनीलाई उछालेर, पीपीपीका आधारमा चाहिँ विश्वको चौथो ठुलो अर्थतन्त्र बन्यो रुस। र अहिले चाहिँ मूर्छित छन् पश्चिमाहरू र उनका अर्थशास्त्रीले, उनको अर्थशास्त्रीले बुझ्न सकिरहेको छैन यो। किन उनले के घोषणा युक्रेन द्वन्द्वको लगतै 6 महिनाभित्र रुस कोल्याप्स हुने भविष्यवाणी गरेका थिए। रुससँग न अर्थतन्त्र न पैसा ठेक्नै सक्दैन, 6 महिनाभित्र कोल्याप्स यही हो भविष्यवाणी। तर अब कोल्याप्स उनीहरू हुँदैछन्। रुस चाहिँ युद्धले रुसलाई फलिफाप गराएको छ। सामान्य आँखाले हेर्दा यत्रो युद्ध रुसका निम्ति फलिफाप भयो, रुसको भाग्य विधाता भयो र जसले युद्ध थोपरे तिनीहरूको सर्वनाश सुरु भयो। अब यो के हो भन्छ भने भिजन हो। यही भिजन अन्तर्गत जो पछिल्लो कालमा पुटिन यो पाँचौँ पटक शपथ लिइसकेपछि अर्थमन्त्री के अरे रक्षा मन्त्री को ल्याए, यो ठुलो बहस भयो संसारभरि। रक्षा मन्त्री को ल्याए? विशुद्ध अर्थशास्त्री, जसलाई रक्षा भन्ने थाहै छैन, जसलाई हतियार भन्ने थाहै छैन, युद्ध भन्ने थाहै छैन, त्यस्तो व्यक्ति वरिष्ठ अर्थ रुसको साह्रै ठुलो अर्थशास्त्री विज्ञ, उनलाई चाहिँ रक्षा मन्त्री बनाए पुटिनले, संसार दङ्ग भयो। यो इकोनोमिस्टलाई रक्षा मन्त्री किन बनायो त भन्दाखेरि उनले एउटा भिजन, यही रोल मोडेल भने एउटा भिजनमा बनाए। त्यो भिजन के त भन्छ भने अर्थतन्त्र, आर्थिक विकास र युद्ध दुवैलाई चाहिँ तपाईँको माइनसमा जान नदिएर कसरी अगाडि बढाउने होइन, अथवा चाहिँ रक्षा उद्योग, रक्षा मामिला र आर्थिक मामिलाको बिचमा जो अन्तर्विरोध आउँछ नि, किन भन्छ भने भोलि जस्तो अर्थ मन्त्रालयसँग बजेट माग्नु पर्यो होइन, अब बजेट चाहिँ रक्षा मन्त्रालय दिनु पर्यो, उसलाई के भन्छ भने रक्षा उद्योग कसरी गइरहेछ अर्थलाई थाहा हुँदैन, आर्थिक विकास कसरी भइरहेछ र रक्षा मन्त्रालय थाहा हुँदैन। त्यस कारणले यो दुईटालाई एकै ठाउँबाट कोअर्डिनेसन गर्ने हो भने औद्योगिक के अरे चाहिँ हतियार उद्योग पनि आकाशी हुने, हतियार निर्माणको प्रक्रिया पनि अगाडि बढ्ने, किन अर्थतन्त्र कति लगानी गर्न सकिन्छ, कस्तो चिजमा लगानी गर्ने भन्ने चाहिँ तपाईँको पुरी पुँजी त्यो एउटै व्यक्तिले गर्यो भने त्यो चाहिँ सङ्कटमा फसिन्न। जस्तो आर्थिक चाहिँ मन्दीको समस्या पनि आउँदैन अथवा युद्धमा चाहिँ पराजित हुने एउटा सन्तुलन, युद्ध पनि अगाडि बढिराख्ने, त्यही ढङ्गले अर्थतन्त्र पनि सुदृढ भइराख्ने, यो कोणबाट चाहिँ तपाईँले उनी एउटा नयाँ भिजन ल्याए, अर्थशास्त्रीलाई रक्षा मन्त्री बनाइदिए। यो रोल मोडेल हो र त्यही ढङ्गले रुसले विकास पनि गर्यो। अब यो विषयमा धेरै ठुलो बहस भयो। रुस अहिलेको संसारको अर्थतन्त्रको रोल मोडेलका रूपमा विकास भइसकेको छ, त्यो ढङ्गले अगाडि आइसकेको छ। अब मैले चाहिँ केही कुराहरू राखेर यो टुङ्ग्याउँछु। जस्तो त्यहाँ चाहिँ छलफल भयो, अरू अरू बाहिरका मुद्दा पनि छलफल भए। जस्तो आसियान देशहरूले अमेरिकाले जो आसियान क्षेत्रमा पूर्वी चाहिँ एसियामा जो मिसाइल राख्न खोजिरहेको छ, तैनात गर्न न्यु खोजेर फिलिपिन्सलाई उक्साएर आसियान देशहरूले त्यसको निन्दा गरे, अस्वीकार गरे। अमेरिका सिद्धियो। जो ताइवान दक्षिण चीन सागर भन्ने खेल्ने खोजिरहेको थियो उसका हातखुट्टा सबै चाहिँ तपाईँको काटिए। आसियान देशले त्यही छलफल गरेर चाहिँ अस्वीकार गर्यो। र दोस्रो घटना के भयो भन्छ भने ब्रिक्समा अहिले 30 देशहरूको निवेदनमाथि छलफल भयो त्यहाँ, र अब ब्रिक्समा थप 30 देश जो निवेदन दिएका छन् तिनको सदस्यताको निम्ति त्यहाँ छलफल भयो। लगभग त्यो अध्ययनमा तपाईँको गयो होइन। यिनी समाचार आएमा कसरी चाहिँ पश्चिम विरोधी कित्ता जबरजस्त रूपमा कसरी विशाल बन्दैछ भन्ने कुराको केही नमुना। र अन्त्यमा मैले छोटकरीमा, अब भिडियो अलिकति लामो होला, धेरै कुराहरू छन्, कुनै बेला म त्यो आवश्यक भयो महत्त्व देख्यो भने म फेरि बोलाउँला। पुटिनले धेरै कुरा बोले त्यहाँ। एउटा उद्घाटन भाषणका क्रममा बोले, दोस्रो चाहिँ अन्तर्राष्ट्रिय मिडिया जस्तो एपी न्युज भयो, एएफपी भयो होइन, अथवा संसारभरि इन्डिया, चाइना, अब युरोप, अमेरिकाबाट गएका मिडियाहरूसँग एउटा छलफल गरे, उनले प्रश्न उत्तरमा भाग लिए। र दोस्रो उनको कस्तो छ भने अन्तर्क्रिया 3 चरणमा बोले। पहिलो उद्घाटन भाषणमा, दोस्रो चाहिँ तपाईँको त्यो विषयगत कार्यक्रम सुरु भएपछि विषयगत मुद्दामा बोल्ने बेला बोले, र तेस्रो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय मिडियासँग बोले, र चौथो उनी समापनका बोला भने, कार्यक्रमको समापनका बोला भने धेरै बोले। अब 4-5 पटक बोल्दाखेरि उनी कति बोले त्यो अनुमान गर्न सकिन्छ। सबै कुराहरू साध्य छैनन्, तर केही निष्कर्ष छ उनको भनाइमा। उनले भनेका छन् नेटोको जो विस्तार सुरु भयो 90को दशकपछि, त्यसले प्रश्न पारिसकेको थियो कि शीत युद्ध सकिएको छैन। शीत युद्धलाई अमेरिकाले जारी राख्यो अर्को नाटक गरेर होइन, किन सोभियत सङ्घ विघटन भयो त्यसलाई उनले शीत युद्ध अन्त्य भएको घोषणा त गरे, तर रुसका विरुद्ध जो घेराबन्दी सुरु गर्यो नेटो विस्तार गरेर, त्यसले प्रमाणित गर्यो कि नेटोले शीतयुद्धको बाटो छोडेको थिएन, शीतयुद्ध जारी थियो, हैन, शीतयुद्धको कहिले पनि टुङ्गिएको थिएन। एउटा उनले त्यो कुरा बोले। जस्तो युक्रेन द्वन्द्वको जड 2014 को कु हो, यथार्थ पनि हो। 2014मा नेटोमा सामेल हुन इन्कार गर्ने राष्ट्रपतिले युक्रेनको चुनाव जितेको थियो 2010मा। अमेरिकाले प्रायोजित रूपमा सडक विद्रोह, जसलाई उसले कलर रिभोल्युसन भन्छ, त्यो गराएर सडकबाट जबरजस्ती गुन्डाहरू, क्रिमिनलहरू लगाएर चाहिँ तपाईँको यानुकोभिचलाई अपदस्थ गरेको थियो। त्यो नै युक्रेन द्वन्द्वको जड हो भन्ने पुटिनको भनाइ छ। त्यो एकदम सत्य हो, एकदम सत्य हो। र त्यही किन उनीहरू त सुनियोजित रूपमा चाहिँ युक्रेनमा कु गराएका थिए, त्यही कारणले त्यसको एक वर्षपछि, कु भएको एक वर्षपछि जो मिन्स्क सम्झौता भयो, त्यो सम्झौता पश्चिमाहरूले लागू गर्न नदिनुले पनि के बुझाउँछ त भन्छ भने त्यो कुका पछाडि अर्कै कारण थियो जो आज हामीले देखिरहेको थियौँ, त्यस कारणले देखिरहेको छौँ। त्यस कारणले युक्रेनको आजको द्वन्द्व 2024मै सुरु भयो। त्यो यानुकोभिचको चाहिँ तपाईँको बर्खास्तगी, उनका विरुद्धको बर्खास्तगी। अर्को उनले भन्छन् पश्चिमा अर्थतन्त्रको विकल्पमा ब्रिक्सको उदय भइसकेको छ। अब अर्थतन्त्रमा पश्चिमाहरूको विकल्प छैन भन्ने कुरा छैन, त्यो समाप्त भइसकेको छ, बरु उनीहरू समाप्त हुँदै जाँदैछन्। विश्वले बहुध्रुवीयतालाई आत्मसात गरिसकेको छ। अब युनिपोलर विश्व भन्ने छैन, जो अमेरिकाले भन्थ्यो नि आफ्नो नेतृत्वको विश्व भन्थ्यो, यो छैन। संसारका लगभग सबै देशले बहुध्रुवीयतालाई आत्मसात गरिसके, स्वीकार गरिसके र त्यो ढङ्गका क्षेत्रीय सङ्गठन बन्ने प्रक्रिया पनि धमाधम अगाडि बढेको छ, हैन। जस्तो अहिले हामीले पछिल्लो कालमा चाहे राजनीतिक मुद्दा, चाहे सामरिक मुद्दा, चाहे आर्थिक मुद्दामा बस्दाखेरि हामीले सुन्छौँ नि, जस्तो मध्यपूर्वमा के भयो भने ओआइसीको बैठक बस्छ, अथवा चाहिँ तपाईँको अरब लिगको बैठक बस्छ, अथवा चाहिँ अफ्रिकन युनियनको बैठक बस्छ, अथवा आसियानको बैठक बस्छ, ब्रिक्सको बैठक बस्छ। किन मल्टिपोलको उदय भइसक्यो। अब यिनीहरू आफ्नै बैठक बस्ने, आफ्ना नीति आफै बसाउने र अरूसँग डिल गर्ने गर्दै आएछन् र यसलाई दुनियाँले आत्मसात गरिसक्यो। अब त्यो प्र्याक्टिसको रूपमा अगाडि बढिसक्यो। नयाँ विश्व व्यवस्थाको प्रारूप तयार भइसकेको छ, हैन। नयाँ विश्व व्यवस्था भनेपछि जस्तो विश्व व्यवस्थाभित्र धेरै चिज आउँछ, जस्तो त्यसभित्र अर्थतन्त्र आउँछ, शासन प्रणाली आउँछ, जस्तो मूल्यमा आधारित भन्छन् नि, त्यो गयो, हैन, त्यो गयो। अब कानुनमा आधारित सबैका आफ्ना मौलिक व्यवस्था प्रणालीहरू, नयाँ विश्व व्यवस्थाको भवन। अमेरिकी प्रभुत्वको अन्त्य भइसकेको छ। परमाणु युद्धमा अमेरिकाले कसैलाई बचाउ गर्ने छैन। उनीहरूले त्यसका टट्टुहरूलाई चेतावनी दिएका छन्, जस्तो युरोपियनहरूलाई। अमेरिकाले कसैको रेस्क्यु गर्न आउनेवाला छैन परमाणु युद्ध भयो भने, यो कसैले नसोचे हुन्छ, हैन। यथार्थ पनि हो, अमेरिकाले कसैको रेस्क्यु आजसम्म गरे पनि छैन। जहाँ लडाइँ भयो उसले सबैलाई फसाइ नै दिएको छ। रुसले युद्ध जिती छाड्छ। पश्चिमा भुक्तानी प्रणाली अविश्वसनीय छ। जस्तो स्विफ्टबाट, जस्तो पश्चिममा राखेको सम्पत्ति पनि उनले खाइदिने रहेछन्, पुरै डाका। पश्चिमाहरूको नैतिकता बिल्कुलै रहन्छ न चाहिँ। जस्तो स्विफ्टबाट पैसा ट्रान्सफर गर्ने जो नेटवर्कबाट पनि जो कटाए नि, रुसलाई कटाए, यसले गर्दाखेरि पश्चिमा वित्त प्रणाली र उनको आर्थिक चरित्र नै बिल्कुल अविश्वसनीय छ, कसैको पनि सुरक्षा छैन। रुसको कसैसँग प्रतिको सम्बन्धको आधार एकाधिकारवाद नभएर सहकार्य हो। पश्चिमाहरूले रुसले पहिलो पटक परमाणु हमला गर्छ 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 एउटा न्यारेटिभ चाहिँ विकास गर्न खोजेका छन्। यो सर्वथा बिल्कुल झुटो हो। रुसले पहिलोपटक हतियार प्रयोग गर्दा रुसको अस्तित्वमाथि उनीहरूले चुनौती नदिएसम्म, दिए भने मात्रै, न त रुसले कहिले पनि परमाणु हतियार प्रयोग गर्दैन। तर अमेरिकनहरूको धन्दा हो, पश्चिमाहरूको, किन त्यही धन्दाका आधारमा उनको बिजनेस चलाउनु परिन्छ र त्यो उनीभित्र आएको सङ्कटको चाहिँ परिणाम पनि हो। किन भन्छ भने कुनै पनि कोणबाट अब फेस गर्न नसकेपछि अब रुसोफोबिया भन्छ नि, सिनोफोबिया, रुसोफोबिया, इस्लामोफोबिया, यस्ता भाषा प्रयोग गर्छ नि। अनि एउटा जनमत आफू टेक्ने एउटा जनमत बनाउने त्यो कसरतभन्दा बढी केही पनि होइन। धेरै कुराहरू उनले उठाथे, होइन। जस्तो अब छिट्टै डलरको अवसान हुँदैछ, विश्वको बजारबाट डलरको अवसान हुँदैछ। ब्रिक्स चाहिँ तपाईँको आफ्नो मुद्रा के अरे साझा मुद्रा जारी गर्ने तयारीमा छ। उनले अफ्रिकाको कुरो पनि उठाछन्, ल्याटिन अमेरिकाको कुरा उठाछन्, एसियाको कुरा उठाछन्। र समग्रमा मैले के कस्तो देख्छु त भन्छ भने जस्तो यो आर्थिक सम्झौता जो भयो नि, यति विशाल आँकडामा चाहिँ लगानीका सम्झौताहरू भए, 72 अरब डलर भनेको सानोतिनो रकम होइन। 139 देश उपस्थित भए, 21,000 भन्दा बढी प्रतिनिधिहरू मान्छेहरू उपस्थित भए। र एउटा यसमा मैले के देख्छु भन्छ भने त्यो अमेरिकाको राष्ट्रपति त्यो के अरे चाहिँ तपाईँको भन्छ नि एउटा बुख्याचा जस्तो, भँगेरा जस्तो देखिन थाल्यो। अहिले पुटिनको व्यक्तित्वका अगाडि अमेरिकाको राष्ट्रपति भँगेरा जस्तो देखिन थाल्यो, हैन। अब चाहिँ जर्मनीको सोल्जर र म्याक्रोनका त हामीले कुरै छोडिदेऊ, उनलाई कसैले टेरपुच्छर लाउने मात्र होइन, कसैको आँखा पनि अब पर्न छाड्यो र पुटिनको व्यक्तित्व एउटा बडो भयानक र भावी व्यक्तित्वको रूपमा अगाडि आयो। त्यो सायद मलाई लाग्छ यो चिज स्वीकार गरेरै त्यो 6 मिनटमा बहस गर्न अमेरिकनको ताती लागेको छ। 10 जना जस्तो अमेरिकनहरू छन् त्यहाँ, मैले सबैको नाम लिएन, हैन। युरोपियन देशका मान्छेहरू छन्, दिग्गजहरू छन्, बहालवाला मन्त्री प्रधानमन्त्री छन् र इतिहासमा एउटा चाहिँ विरासत बोकेका पुर्खाका मान्छेहरू छन्। सबै रुसको पक्षमा बोलिरहेछन्, अमेरिका र पश्चिमी युरोपको निन्दा गरिरहेछन्। यो सबै चिजले बुझाउँछ पुटिन पुटिनकै रूपमा चाहिँ तपाईँको खडा भयो, उसले आफ्नो व्यक्तित्व बनायो। अब उसलाई गाली गर्नेहरू छिछि र दूर दूरका पात्र पनि अब सायद मलाई त कसैको आँखा पनि पर्दैन। अब बाइडेनको कुरा गर्नुहुन्छ भने एउटा हँसी मजाकको विषय चाहिँ उनलाई त दिमागले काम गर्न नसकेको भनेर चाहिँ डाक्टरले सिफारिस गरेको छ र यसलाई राष्ट्रपतिको उम्मेदवारीबाट बाहिर निकाल भनेर चाहिँ डाक्टरहरूले सिफारिस गरिरहेछन्। अब उनले त अहिले के बोले भन्छ भने तुलना गरेको छ, मान्छेले सबै चिज हेर्छ। उनले के भने मैले पुटिनलाई 40 वर्ष अगाडि देख्दै यो मान्छे कस्तो भने मलाई थाहा छ। 40 वर्ष अगाडि पुटिन कहाँ थियो, होइन, कस्तो अवस्थामा थियो, एउटा केजीबीको सामान्य कर्मचारी। बाइडेन के भन्दैछ अहिले उसको दिमागले बुझ्दैन। 40 वर्ष अगाडि पुटिन के थियो भने उसले दिमागले त्यो ठम्ब्याउन सकिरहेको छैन। अब त्यस्तो व्यक्ति एकातिर विश्वको नेतृत्व गर्छु भनिरहेको छ, अर्कोतिर यस्तो चलाक सारा संसार चाहिँ पिएर चाहिँ पढेर चाहिँ पिसकेको व्यक्तिले संसार हाँकिरहेको छ। त्यसकारणले अब यो जो प्रभाव उल्टिरहेछ नि अहिले, यो प्रभावले पनि भन्छ यही प्रक्रिया विकास धीरे धीरे बिस्तारै गयो भने पनि पश्चिमा जगत त अब रुसको र पुटिनको छेउछाउ पनि आउँदैन। मलाई अब त्यो व्यक्तित्व तुलना गर्दा, त्यो गौरव, देशको गौरव तुलना गर्दा पश्चिमाहरू गणना गर्न लायक पनि अब हुँदैनन् भन्ने कुरा यो अहिले आर्थिक मञ्चको यो बहसले, यो उपस्थितिले, यहाँ भएका सहमति सम्झौताहरूले प्रश्न पारेको छ। र संसार उल्टियो भन्छु म, संसार बिल्कुल उल्टिसक्यो, अर्को मोडतिर गइसक्यो। मात्रै फैसला के हुन्छ भने यो उलटफेर अथवा युगीन परिवर्तन, युगान्तकारी परिवर्तन कुनै भयानक युद्धका रूपमा गएर अन्तिम चाहिँ टुङ्गो लाग्ने हो वा यही प्रक्रिया जो चाहिँ शीत युद्ध भनुन् अथवा चाहिँ सामान्य खालका द्वन्द्वहरू, प्रोक्सी युद्धहरू भनुन्, यही प्रक्रियाबाट टुङ्गिने हो वा प्रलयकारी एउटा महायुद्ध हुने हो, यसको अन्तिम विश्रामको बिन्दु कसरी प्राप्त हुने हो त्यो चाहिँ मात्रै नहो, नत्र भने दुनियाँ उल्ट्यो, अर्को जुगतिर गइसक्यो, अर्को मोडतिर गइसक्यो। यो सेन्ट पिटर्सबर्गको यो 4 दिने कार्यक्रमले यही देखायो भन्ने चाहिँ मलाई लाग्छ।